सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य मार्फत सुनमा 2% विलासिता कर र हिरा जवाहरात लगायतका बहुमूल्य वस्तुहरूमा 13% भ्याट लगाउने निर्णय गरेपछि सुनचाँदी व्यवसायी अशान्त छन्। उनीहरूले पछिल्ला केही दिन यता निरन्तर आन्दोलन गरिरहेका छन्। देशभरका व्यवसायी आन्दोलित भइरहँदा कास्कीमा समेत करिब 500 व्यापारी सडकमा उत्रिएका छन्। भ्याट सम्बन्धी घोषणा फिर्ता लिनुपर्ने उनीहरूको माग छ। उनीहरूले जिल्ला प्रशासन कार्यालय कास्कीको अगाडि नाराबाजी समेत गरेका छन्। सरकारले उपभोक्ताको हित विपरीत अनावश्यक कर लगाएको भन्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र कालीगढ संघले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम गरेका हुन्।
नाजायज रूपले चाहिँ विलासिता कर भनेर 2% र रत्न पत्थर आभूषण भनेर चाहिँ 13% गरेर छ, भ्याट लगाएको छ। त्यसको विरोधको स्वरूप हामीले चाहिँ यो खारेज हुनुपर्छ भनेर हामी चाहिँ यसमा चाहिँ सम्पूर्ण कास्कीवासी व्यवसायीहरू चाहिँ आएका छौँ र यो चाहिँ तुरुन्त खारेज होस् भन्ने हाम्रो जोरदार माग छ।
अहिले हामी चाहिँ सुन चाँदीमा लगाएको 2% विलासतीको कर र बहुमूल्य हिरामा 13% भ्याट खारेज गर भनेर सुन चाँदीमा 6% भन्सार कायम गर र सुन चाँदीमा कारोबार गर्नलाई प्रष्ट नीति नियमावली निर्माण गरिदिनुहोस् भनेर त्यसको आवाजको लागि आएका छौँ।
राज्यले लगाएको नियम पनि तपाईँहरू मान्नु भएन भनेको के भयो त्यो चाहिँ?
होइन, राज्यले लिएको नियम भन्नाले राज्यले हामी उपभोक्तामुखी भएन कि भन्ने हिसाबले चाहिँ हामी आएका हौँ।
व्यवसायीहरू पसलहरू नै बन्द गरेका छन्। देशभर 27,000 सुनचाँदी व्यवसायी भए पनि राज्यले व्यवसाय सञ्चालनका लागि कुनै नीति, नियम, कार्यविधि प्रभावकारी नबनाएको उनीहरूको आरोप छ।
सम्बन्ध छ र हाम्रो माग उपभोक्तासँग सम्बन्ध छ। अहिले लगाएको विलासिता शुल्क वास्तवमा व्यवसायीले तिर्ने व्यवसाय यो शुल्क होइन, यो त उपभोक्तासँग उठाएर राज्यलाई बुझाउने हो। अनि अर्को कुरा, राज्यले यो व्यवसाय सञ्चालन गर्नका लागि अहिलेसम्म नीति नियम निर्देशिका ऐन कानुन केही बनाएको छैन। हामीले 2069 सालमा हामीले यसरी नै 13 दिनको आन्दोलन गरेका थियौँ, काठमाडौँ केन्द्रित आन्दोलन गरेका थियौँ र तत्पश्चात सरकारले हामीले नीति निर्देशिका बनाइन्छौँ, 15 दिनभित्र बनाइन्छौँ भनेर हाम्रो लिखत सहमति भएको थियो। 69 सालदेखिबाट आजसम्म त्यो निर्देशिका सरकारले बनाइदिन सकेन।
सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले व्यवसाय थप सङ्कटमा परेको आन्दोलित व्यवसायीको भनाइ छ। सरकारले लगाएको यो कर निकै अव्यवहारिक रहेको र उपभोक्ताको हित विपरीत भएको नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारको टिप्पणी छ।
यो व्यवसायको निम्ति मात्रै होइन, उपभोक्तालाई पनि यो हितमा छ। किनभने हामी भन्सार बिन्दुमा नै हामी 10% भन्सार मार्फत हामी कर तिर्छौँ, सँगसँगै विभिन्न शीर्षकमा हामी आयकर विभिन्न शीर्षकहरूमा हामी कर तिर्छौँ। तर यसले कहाँनिर अप्ठ्यारो पार्ने परिस्थिति देखियो भने 2% विलासिता शुल्क पहिलो कुरा त विलासिता वस्तु नै होइन, यो कच्चा पदार्थ हो। यो हामी यो उद्योगको रूपबाट हाम्रो सुन भनेको कच्चा पदार्थ हो र कच्चा पदार्थको रूपमा नै यसलाई मान्यता कायम गर्नुपर्छ। विलासिता वस्तु भनेको अन्य मदिरा जस्तो, अन्य उपभोग्य वस्तु, अन्य विलासिता वस्तु जस्तो यो होइन। यसलाई विलासितामा राखिनु नै आफैमा अव्यवहारिक छ।
सुनचाँदी व्यवसायीको आन्दोलन अहिले देशका 77वटै जिल्लामा फैलिएको छ। महासंघहरूले सरकारलाई व्यवसाय मैत्री नीति अवलम्बन गर्न आग्रह गर्दै मागहरू सुनवाई नभए थप कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।